ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। यहाँहरूलाई वेब इन्स्टिच्युटको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत छ। तपाईँहरूको साझकर्ता म रमन शाह। आजबाट हाम्रो नयाँ क्लास, नितान्त नयाँ नयाँ सुब्बा र खरिदारको प्रथम पत्र आइक्यू विशेष अर्थात् बौद्धिक परीक्षण विशेष क्लास आजबाट हाम्रो अफिसियली रूपमा सुचारू भएको छ है साथी हो। र तपाईँहरूलाई सिलेबसको बारेमा सबैजनालाई थाहा छ पक्कै पनि। अस्ति हाम्रो सरले पनि सिलेबसको बारेमा धेरै कुरा जानकारी गराउनु भएको थियो, हैन। आजबाट हामी यो आइक्यूमा चाहिँ आइक्यू बौद्धिक परीक्षणमा जम्मा जम्मी तीनवटा मेजर सब टपिक्स हुन्छ, यहाँहरूलाई थाहा होला। फर्स्टमा चाहिँ भर्बल रिजनिङ जसलाई हामी शाब्दिक परीक्षण भन्छौँ। र अर्को आयो हाम्रो दोस्रो नम्बर चाहिँ न्युमेरिकल रिजनिङ जसलाई हामी मात्रात्मक परीक्षण वा गणित परीक्षण भन्ने गर्छौँ। र लास्ट वान आयो हाम्रो के त नन भर्बल रिजनिङ जसलाई हामी अशाब्दिक परीक्षण भन्छौँ, ठिक छ। र टोटली चाहिँ 20 मार्क्सको, सरी 20 वटा question and every question containing 2 marks, that is your 40 मार्क्सको के आउँछ त हाम्रो आइक्यू आउँछ, यहाँहरूलाई थाहा छ पक्कै पनि। र यो क्लास चाहिँ एक्चुअली सबैको लागि, सधैँको लागि हो। यो आइक्यू यदि तपाईँ लोकसेवाको क्यान्डिडेट, लोकसेवाको एस्पिरेन्ट हुनुहुन्छ, यदि तपाईँको सिलेबसमा, यदि तपाईँको करिकुलममा आइक्यू पढ्नुपर्छ भने यो टपिक सबैलाई पढ्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट। जहिले पनि यो टपिक्सबाट एउटा प्रश्न है साथी सोधेकै छ अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि। 2 मार्क्स तपाईँको आज कन्फर्म हुँदैछ, ढुक्क हुनुहोस्। सोध्यो भने यस्तै टाइपको प्रश्न सोध्छ लोकसेवाले, योभन्दा बाहिर जाँदैन, यस्तो टाइपभन्दा बाहिर जाँदैन है। अर्को कुरा चाहिँ यसमा हामीले सबभन्दा फर्स्टमा यसमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हामी सिरिज पढ्छौँ। टिक गर्नु होला सिलेबस छ भने। के अरे साथी हाम्रो टपिक्सको नाम के त? भर्बल सिरिज है। टपिक्सको नाम के अरे साथी? भर्बल सिरिज भनेर लेख्नु होला तपाईँहरू, भर्बल सिरिज भनेर लेख्नु होला है। सिरिज भनेको अनुक्रम हो, ठिक छ, शाब्दिक अनुक्रम। अनि यसमा चाहिँ सबभन्दा फर्स्टमा हामी यसको बेसिक कुरा बुझ्छौँ र बेसिक कुरा बुझिसकेपछि सबै टाइपको प्रश्न गरिसकेपछि त्यसपछि हामी लोकसेवाले अहिलेसम्मको इतिहासमा खरिदारदेखि लिएर अफिसरसम्म, असैदेखि लिएर इन्सपेक्टरसम्म र तपाईँको प्रदेश नम्बर 1 देखि लिएर तपाईँको प्रदेश नम्बर 7 सम्म सुदूरपश्चिम प्रदेशसम्म सोधेको जति पनि प्रश्नहरू छ सबै विगतमा सोधेका लोकसेवामा सोधेका प्रश्नहरू हामी गर्छौँ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ सबै प्रश्न है, अफिसर, 73, इन्सपेक्टर हैन, सबै इच एन्ड एभ्री प्रश्न हामी गर्नेछौँ। यसमा धेरै प्रश्नहरू यस्तो पनि छ लोकसेवामा विगतमा सोधेका प्रश्नहरू एकदम रिपिटेड छ है। लोकसेवामा पनि प्रश्नहरू रिपिट हुन्छ, प्राय धेरै नै हुन्छ है साथी। तर यस्तो हुन्छ, नासोमा सोधेको प्रश्न नासोमै आउँछ भन्ने चाहिँ छैन, खरदारमा आउन सक्छ, अरू चाहिँ तपाईँको उता पुलिसतिर आउन सक्छ, पुलिस प्रशासनतिर आउन सक्छ। त्यता भएन भने 7वटा प्रदेश छ हैन, अरू कुन कुन विकासहरू छन्, महिला विकास हैन, अर्को तपाईँको के अरे संस्थानहरू छन्, यताको प्रश्न उता, उताको प्रश्न यता पनि धेरै हुने गरेको छ। सो अब हामी यसको बारेमा, अब हामी यसको बेसिक कुराहरू के के चाहिन्छ अब त्यतातिर हामी जान्छौँ र त्यसपछि मोडेल वाइज हामी स्टार्ट गर्छौँ। यहाँहरूलाई थाहै छ पक्कै पनि, हामी मोडेल अनुसार पढ्छौँ। कोही नयाँ साथी हुनुहुन्छ भने फेरि पनि म जानकारी गराइदिउँ, हामीले पढेको भन्दा चाहिँ बाहिर लगभग जाँदैन है साथी। आउने भनेको प्रश्न त्यस्तै हो। सबभन्दा फर्स्टमा यसमा बेसिक कुराको कुरा गर्दाखेरि हामीलाई ए देखि लिएर जेड सम्मको पोजिसनल अल्फाबेटिकल पोजिसनल भ्यालु चाहियो। ए देखि लिएर जेड सम्मको अल्फाबेटिकल पोजिसनल भ्यालु हामीलाई चाहिन्छ है। र मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू, सम्पूर्ण साथीहरू लाइभलाई सक्दो सेयर गर्नु होला है, लाइभलाई सक्दो सेयर गर्नु होला। ओके, ल अब यसमा हामीलाई ए देखि लिएर जेड सम्मको हामीलाई पोजिसनल भ्यालु हामीलाई थाहा हुनुपर्छ, ठिक छ। त अब यो ए देखि लिएर जेड सम्म हामी काउन्ट गरेर बस्छौँ, साध्य पनि छैन। हाम्रो 10वटा औला मात्रै छन् यहाँ। त ए देखि लिएर जे सम्म अर्थात् 10 सम्म मात्रै भ्याउँछौँ। 15-20 को लागि त हामीलाई खुट्टा पनि निकाल्नु पर्यो, जुन चाहिँ पोसिबल छैन, हो कि न? यसको लागि हामीसँग एउटा आइडिया छ। त्यो आइडियाबाट तपाईँ ए देखि लिएर जेड सम्मको यो 26वटा लेटरहरूमध्ये जुनसुकै लेटरको तपाईँ पोजिसनल भ्यालु एकैछिनमा निकाल्न सक्नुहुन्छ। र त्यसको लागि पहिलो आइडिया के रहेको छ, एउटा साथीको नाम तपाईँ सम्झिनु होला है, ई ज्योति भनेर, एकदम भाइरलै हो वर्ड हो यो है साथी, सबैलाई थाहा हुनुपर्छ। ई ज्योति, इन्जिनियर ज्योति भनेर सम्झिनुहोस्। र यो सबै बिचबिचको लेटर हो, 5 5 को डिफरेन्समा छ। ई तपाईँको 5 नम्बरमा पर्छ, यसरी A B C D E, E भनेको तपाईँको 5औं नम्बरमा पर्छ, जे तपाईँको 10औं नम्बरमा, ओ तपाईँको 15औं नम्बरमा, टी तपाईँको 20औं नम्बरमा र वाइ तपाईँको 25औं नम्बरमा के त 25औं स्थानमा के त पर्छ, ठिक छ। र तपाईँलाई एकचोटि त तपाईँहरू सबैजना म्यासेज गर्नु, नढाँटी म्यासेज गर्नुहोस्। तपाईँहरूलाई ए देखि लिएर जेडसम्म कन्फर्म रूपमा आउँछ नि साथी, कन्फर्म रूपमा कसैलाई त बिचमा कतै समस्या त छैन नि होला, छ त? ए देखि जेडसम्म त कसैलाई त समस्या त छैन नि, समस्या छ भने गाह्रो हुन्छ है फेरि, नहोला हैन, क्लियर छ। र त्यसो भए सुन्नुहोस् न, तपाईँलाई जुन लेटरको पोजिसनल भ्यालु चाहिएको छ है, त्यहीबाट स्टार्ट गर्ने पढ्नको लागि। र यो यी ज्योतिमा भएका तपाईँ कुनै लेटर यदि तपाईँ भेट्नुभयो भने स्टप हुनुपर्छ। जस्तो फर इक्जाम्पल तपाईँलाई एम चाहिएको छ, एम कतिौँ स्थानमा पर्छ भनेर प्रश्न आयो, त एम कतिौँ स्थानमा पर्छ त एमदेखि के गर्ने, स्टार्ट गरिहाल्ने पढ्नलाई है साथी। एमदेखि पढ्न स्टार्ट गर्ने, एम एन ओ, ओ हेर्नुहोस् तपाईँ भेट्नुभयो कि भेट्नु भएन। यो यी ज्योतिमा भएका कुनै पनि लेटर तपाईँ नजिकको भेट्नुभयो भने स्टप हुनुपर्छ। तपाईँलाई पोजिसन भ्यालु कसको चाहिएको छ, तपाईँलाई एम को चाहिएको छ। तपाईँलाई ओ थाहा छ 15 नम्बरमा पर्छ, एन कति नम्बरमा होला, पक्कै पनि 14 नम्बरमा, एम कति नम्बरमा, 13 नम्बर। यसरी पत्ता लगाउनु, बुझ्नुभयो? अझै इक्जाम्पल दिन्छु म, अझै बुझौँ। तपाईँलाई आर चाहिएको छ त आरदेखि पढ्न स्टार्ट गरिदिनुहोस् र यी ज्योतिमा भएका कुनै लेटर भेट्नुभयो भने स्टप हुनुपर्छ, रुक्नुपर्छ, सास लिनुपर्छ है साथी। आरएसटी गर्नुहोस्, आरएसटी हेर्नुहोस् त तपाईँ टी भेट्नुभयो, टी तपाईँको कति नम्बरमा रे साथी, 20 नम्बरमा पर्छ। तपाईँलाई चाहियो के त, आर चाहिएको छ, त तपाईँको एस कति नम्बरमा पर्यो, 19 नम्बरमा पर्यो, त्यसो भए आर कतिमा पर्यो, 18 नम्बर। यसरी चाहिँ के गर्ने पत्ता लगाउनु। कुरा क्लियर साथी हो? ल ओके, अब हामी प्रश्नतिर जान्छौँ र यसको उल्टोबाट पनि चाहिन्छ, उल्टोबाट जहाँबाट चाहिन्छ म त्यहाँ सिकाउँछु है साथी हो। ल नभए 27बाट ओरिजिनल भ्यालु घटाउँदा नि ठ्याक्कै मिल्छ है त। ल ओके, अब यो भइसकेपछि अब सिरिज गर्दाखेरि केही यसको रुलहरू, केही नीति नियमहरू, केही तरिकाहरू छन् है साथी, बुझौँ पहिला। एक नम्बरमा हामीलाई यसमा चाहिँ सिरिज सोध्ने भनेको 4 टाइपको प्रश्न मात्रै हो लोकसेवाले, पाँचौँ टाइपको प्रश्न छँदै छैन, मात्रै 4 टाइपको प्रश्न पढ्नुपर्छ। यदि तपाईँलाई यो 4 टाइपको प्रश्न र 4 टाइपको आइडिया थाहा छ भने तपाईँ दुनियाँको जस्तो सुकै प्रश्नलाई पानी पानी गर्न सक्नुहुन्छ है साथी। एक नम्बरमा सबभन्दा फर्स्टमा यदि तपाईँको सिरिज लेफ्टदेखि राइट वा राइटदेखि लेफ्ट यदि सिरिज तपाईँको बढिरहेछ भने है, त दुई तरिकाले बढ्छ, एउटा ठिक्कको बढ्छ, अर्को वात्तै बढ्छ। ठिक्कको बढ्नु भनेको एडिसन सम्झिनु होला र वात्तै बढ्नु भनेको मल्टिप्लिकेसन सम्झिनु होला। कुनै टेबलले बढ्नु भनेको वात्तै बढ्नु हो है। हामी इक्जाम्पलमा गर्छौँ, don't worry. अर्को कुरा चाहिँ जरुरी छैन जहिले पनि सिरिज बढेकै हुनुपर्छ भन्ने जरुरी छैन, सिरिज घटेको पनि हुनसक्छ। यदि तपाईँको सिरिज लेफ्टदेखि राइट है, बायाँदेखि दायाँ वा दायाँदेखि बायाँ, लेफ्टदेखि राइट और राइटदेखि लेफ्ट यदि तपाईँको सिरिज डिक्रिज भइरहेछ भने, घटिरहेछ भने त्यो पनि दुई तरिकाले के हुन्छ त, डिक्रिज हुन्छ। एउटा ठिक्कको घट्छ, अर्को वात्तै घट्छ। ठिक्कको घट्नु भनेको माइनस हो भने वात्तै घट्नु भनेको के हो त, डिभाइड हो। कुनै टेबलले, कुनै पर्टिकुलर टेबलले घट्नु भनेको वात्तै घट्नु हो।
अर्को तेस्रो नम्बरको कुरा आउँछ हाम्रो के त? That is mix series. Mix series is also called, that is your के त? Tricky question. Tricky question. र चौथो नम्बरमा अदर सिरिज भित्र हाम्रो कन्टिन्युस सिरिज र नम्बर पोजिसन निकाल्ने वाला टाइपको, 100 पदमा कति पर्छ, त्यस्तो टाइपको हामी प्रश्न गर्छौँ। यी चार टाइपको प्रश्न मात्र आउँछ है। ल, अब हामी स्टार्ट गरौँ। पक्कै पनि रुल तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू। ल, अब स्टार्ट गरौँ हामी प्रश्न नम्बर 1 देखि। र प्रश्न नम्बर 1 मा चाहिँ लेख्नु हेर्नुभन्दा गर्नुभन्दा पहिला तपाईँहरूले लेख्नु होला के त? Single alphabet series. Single alphabet series भनेको कस्तोलाई भन्ने त? सिङ्गल अल्फाबेट सिरिज यदि एउटा मात्रै लेटर युज भएको छ, एउटा एउटा मात्रै लेटर छ, that is single alphabet series. दुईवटा छ, डबल डबल प्याटर्नमा छ, that is double alphabet series. तिनवटा छ, that is triple alphabet series. र तिनभन्दा बढी छ भने that is multiple alphabet series, right? ल, ओके। सो अब हामी स्टार्ट गर्दैछौँ सिङ्गल अल्फाबेट सिरिजबाट। ल, सिङ्गल अल्फाबेट सिरिजको प्रश्न नम्बर 1 तपाईँहरूको लागि यहाँ तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ है त। ल, एकदम सजिलो प्रश्न रहेको छ। ल, तपाईँहरू पक्कै पनि पेन एन्ड पेपर लिएर रेडी हुनुभएको छ हैन साथी? एउटा मलाई गर्न दिनुहोस् एक नम्बरको प्रश्न, अर्को प्रश्न म तपाईँहरूलाई दिन्छु गर्नलाई है त। ल, हामीलाई के दिएको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, एक्स भी एस ओ जे। हेर्नुहोस् है, एक्स भी एस ओ जे, अनि हामीलाई क्वेसन मार्क दिएको छ। तपाईँलाई यदि एबिसिडी कन्फर्म रूपमा आउँछ भने तपाईँ ग्याप मेन्टेन गरेर पनि मजाले गर्न सक्नुहुन्छ, अदरवाइज तपाईँ यसको चाहिँ पोजिसनल भ्यालु लेखेर पनि गर्न सक्नुहुन्छ, your choice है त। ल, म पोजिसनल भ्यालु लेखेँ। तपाईँको एक्स कति नम्बरमा पर्छ साथी हो? 24 नम्बरमा। यो त झ्यापै आउनु पर्यो है साथी हो। भी कति नम्बर पर्छ? 22 नम्बरमा। यो गर्दा गर्दै याद भइहाल्छ, रट्नु पर्छ भन्ने छैन, रट्नु पर्दैन है, गर्दा गर्दै याद भइहाल्छ। तपाईँको एस कतिमा पर्छ साथी हो? 19 नम्बर। ओ कतिमा पर्छ? 15 नम्बर। जे कतिमा पर्छ? 10 नम्बरमा। यो थाहा छैन, राइट? अब यसो हेर्नुहोस् त, यो लेफ्टदेखि राइट हेर्नुहोस् त, यो सिरिज के भइरहेछ? 24, 22, 19, 15, 10 ले के भइरहेछ? यो घटिरहेछ। र सिरिज जुन घट्छ र बढ्छ नि साथी, त्यो एकदम डिसिप्लिनमा हुन्छ, एकदम प्याटर्नमा हुन्छ, त्यतिकै त्यो घटेर बढेको हुँदैन है, कुनै एउटा प्याटर्नमा हुन्छ। यहाँ हेर्नुहोस् त, 24 र यो 24 र 22 को फरक हेर्नुहोस् त कति आयो? 24 र 22 को फरक कति आयो? 2 आयो। 24बाट 2 घटाउँदा 22 आयो। 22 र 19 को फरक कति छ my dear? 3 छ। त्यस्तै 19 र 15 को फरक कति छ? 4 छ। 15 र 10 को फरक कति छ त तपाईँको? 5 छ। यसको थाहा छैन। फेरि पनि म एउटा सेन्टेन्स रिपिट गर्न चाहे, सिरिज केमा हुन्छ? डिसिप्लिनमा हुन्छ, प्याटर्नमा हुन्छ, त्यसै जाँदैन है साथी। सो यहाँ हेर्नुहोस्, यहाँ 2ले घटेको छ, यहाँ 3ले, यहाँ 4ले, यहाँ 5ले, यहाँ पक्कै पनि कतिले घट्नुपर्छ? 6ले घट्नुपर्छ। ओके, भनेपछि यो 24बाट 2 घटाउँदा कति आयो my dear? 22 आयो। 22बाट 3 घटाउँदा 19 आयो। 19बाट 4 घटाउँदा 15 आयो। 15बाट 4 घटाउँदा 10 आयो र 10बाट 6 घटाउँदा कति आयो? 4। मलाई भन्नुहोस्, चौथो नम्बरमा कुन लेटर पर्छ त एबिसिडी को? एबिसिडी कति पर्छ त? चौथोमा को पर्छ त? डी पर्छ। सो तपाईँको एन्सर कति आयो? डी आयो। तर ध्यान रहोस्, यदि तपाईँको प्रश्न सजिलो आएको छ भने लोकसेवाले तपाईँलाई अप्सनमा झुक्याउन सक्छ। तपाईँलाई अप्सन यसरी पनि दिन सक्छ है my dear. Option number एमा डी दिन्छ, बीमा तपाईँको पी दिन्छ, सीमा तपाईँको आर दिन्छ र अप्सन नम्बर डीमा तपाईँको डी दिन्छ। हतार गर्ने विद्यार्थीले डी त निकाल्न त सबैले निकाल्छ लगभग, हैन? हतार गर्ने विद्यार्थीले ए 4 आयो डी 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 भनेको अप्सन नम्बर एमा ठोक्छ, सिधै अगाडि बढ्छ, गइहाल्यो नि त। यो किन मिस्टेक भयो त होला? यो पनि त डी हो। किन मिस्टेक भयो भन्दाखेरि हामीलाई दिएको जुन प्रश्न छ यो क्यापिटल लेटरमा हो कि स्मल लेटरमा हो? क्यापिटल लेटरमा। सो यहाँ हामीलाई प्रश्न दिएको छ क्यापिटल लेटरमा, अप्सन त पक्कै पनि हाम्रो स्मल लेटरमा हुँदैन होला नि त, हुन्छ त? हुँदैन। यो कुराहरूमा के त अलिकता सतर्क रहनु है त। सो हाम्रो option number D is wrong answer. अलिकता तल पनि हेर्नु होला है साथी हो। ल ओके, सो अब बिस्तारै अरू कुराहरू हामी बिस्तारै गर्दै जान्छौँ, कति पनि आत्तिनु पर्दैन, कुल भएर गर्नु होला। र मलाई जुमबाट हेरिराख्नु भएको साथीहरू, सम्पूर्ण साथीहरू जुमबाट हेरिराख्नु भएको साथीहरू रमन शर्मा म्यासेज गर्नु होला है। केही समस्या भए रमन शर्मा म्यासेज गर्नु होला।
र अर्को वेब इन्स्टिच्युट पेज र मेरो आधिकारिक फेसबुक पेजबाट हेरिराख्नु भएको साथीहरू त्यही म्यासेज गर्नु है त। ल, तपाईँहरू पक्कै रेडी हुनुहुन्छ। ल जाउँ प्रश्न नम्बर 2 तिर। ल, प्रश्न नम्बर 2 भन्दा पनि पहिला प्रश्न नम्बर 3 गरौँ, त्यसपछि 2 गर्छौँ है त। ल, प्रश्न नम्बर 3 तपाईँहरूको लागि। ल, सबैजना ट्राई गर्नुहोस्, आरामले गर्नुहोस्, take your time but answer must be right. ल, सबैजना गर्नुहोस् त। ल, एकचोटि लाइभलाई सेयर पनि गर्नु होला है साथीहरू। ल, ओके, ल एन्सर पनि कमेन्ट गर्दै गर्नुहोस्, अलिकता छिटो छिटो गर्नु होला, हामी धेरै प्रश्न गर्छौँ। ल, डी भन्नुभएको छ, बी भन्नुभएको छ। साथीहरूको एन्सर त फरक फरक पो आउँदैछ त साथीहरू, के होला? यस्तो फरक त नआउनु पर्ने हो क्यारे, होइन र? एउटै प्रश्नको दुईवटा एन्सर त नआउनु पर्ने हो, होइन त? यता हेर्नुहोस्, एकदम सजिलो छ त यो। तपाईँलाई अरू केही आउँदैन भने तपाईँलाई त कमसेकम एबिसिडी आउँछ नि त, एबिसिडी भर्दै जानुहोस् न, भइहाल्यो त। क्वेसनले भ्यालु थाहा हुनुपर्छ भन्ने पनि छैन है। एबिसिडी आउनेले यस्तो टाइपको प्रश्न सामान्य तरिकाले मिलाउन सक्छन्, त्यस्तो केही छैन। हेर्नुहोस् त, यहाँ हामीसँग के छ? टी छ। त्यसपछि हामीसँग के छ? यहाँ आर छ, त्यसपछि यहाँ हामीसँग पी छ, त्यसपछि यहाँ हामीसँग एन छ, त्यसपछि एल छ, अनि दुईवटा के त? क्वेसन मार्क छ। पोजिसनल भ्यालु आउँछ, पोजिसनल भ्यालु लेख्नुहोस्, नभए उताबाट बढिरहेछ यताबाट घटिरहेछ, तपाईँहरू बिचमा तपाईँ भर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, टी तपाईँको कति नम्बर पर्छ? 20 नम्बर। Are कतिमा पर्छ? 18 नम्बर। पी पर्छ 16 नम्बरमा, एन पर्छ 14 नम्बरमा, एल पर्छ 12 नम्बरमा, र यो दुईवटा के छ त हामीसँग खाली ठाउँ छ, राइट? सो फेरि हेर्नुहोस् कति कतिको फरक छ, ग्याप कतिको छ? 20 र 18 को फरक 2 आयो, 20बाट 2 घटाउँदा 18, फेरि 18बाट 2 घटाउँदा 16, 16बाट 2 घटाउँदा कति आयो? 14 आयो, 14बाट 2 घटाउँदा 12, अब 12बाट 2 घटायो भने यहाँ 10 हुन्छ, र 10बाट 2 घटाउँदा कति हुन्छ? 8 हुन्छ। 10मा 10 भनेको के आयो हाम्रो? जे आयो, र 8मा के आयो? एच आयो। भनेपछि हाम्रो एन्सर के भयो त? जे र एच। ठिक छ साथी, यो क्लियर? खोइ जुमको साथीहरूको मेसेज कहाँ गइरहेछ? मेसेज रमन शर्मा मेसेज गर्नुहोस्, रेज ह्यान्ड गर्नुभएको साथी रमन शर्मा मेसेज गर्नुहोस्। ल, सो एन्सर कति आयो हाम्रो? जे र एच आयो, जुन चाहिँ अप्सन नम्बर हाम्रो कहाँ थियो त साथी हो? जे र एच, जे र एच हाम्रो अप्सन नम्बर बीमा। ल, सो अप्सन नम्बर बी मिलाउने सम्पूर्ण साथीहरूलाई बधाई छ। ल, option number B is absolutely right answer. अब जाउँ प्रश्न नम्बर नेक्स्ट है त, प्रश्न नम्बर नेक्स्ट गरौँ अब। ल, प्रश्न नम्बर 4 गर्नुहोस् तपाईँहरू। ल, प्रश्न नम्बर 4 गरौँ। क्लियर भएको छ नि साथी हो? ल, प्रश्न नम्बर 4 गरौँ। प्रश्न नम्बर 4 मा रहेको छ बिडिएफआइएलपी क्वेसनमा। ल, सबैजना गर्नुहोस् त, र लाइभ एकचोटि सेयर गर्नुहोस् है, सबैजना सेयर गर्नुहोस्। ल, बिडिएफआइएलपी रहेको छ र तपाईँको अप्सन रहेको छ आरएसटियु रहेको छ है। ल, आरएसटियु तपाईँको अप्सन रहेको छ। ल, सबैजना ट्राई गर्नु।
ल, एन्सरहरू धमाधम आइसकेको छ है साथी हो। अब चेकै गर्नुपर्ने भयो। ओके, फेरि बिसी आयो। ल ठिक छ, चेक गर्नुहोस् है त। यहाँ हामीलाई जुन दिएको छ नि साथी, बिडिएफआइएलपी होइन त? ल हेर्नुहोस् त, बी दिएको छ, त्यसपछि हामीलाई डी दिएको छ, यसैमा पोजिसनल भ्यालु लेखौँ। बी हाम्रो कतिमा पर्छ? 2 नम्बरमा। डी कतिमा पर्छ? 4 नम्बरमा। एफ कतिमा पर्छ? 6 नम्बरमा। आई कतिमा पर्छ? 9 नम्बरमा। एल कतिमा पर्छ? 12 नम्बरमा। पी कतिमा पर्छ? 16 नम्बरमा। यो थाहा छैन। अब हेरौँ के भइरहेछ त यहाँ। हेर्नुहोस् त, यहाँ 2 र 4 को फरक 2 आयो, फेरि 4 र 6 को फरक 2 आयो, 6 र 9 को फरक 3 आयो, 9 र 12 को फरक पनि 3 आयो। महसुस गर्नुहोस् के भइरहेछ, दुईचोटि 2, दुईचोटि 3 र 12 र 16 को फरक कति हो? 4 हो। भन्नुहोस् त अब यताको फरक कति हुनुपर्छ? हेर्नुहोस् त, दुईचोटि के छ हामीसँग? 2 को डिफरेन्स छ, दुईचोटि हामीसँग 3 को डिफरेन्स छ भने अब यहाँ कतिको फरक हुनु पर्यो? 4 दुईवटा फरक हुनु परेन र 4 को फरक हुनु पर्यो। भनेपछि यो 16 मा 4 जोड्दा कति भयो? 20। अब 20औं लेटर हाम्रो के हो त? Capital T. So हाम्रो एन्सर कति आयो? टी आयो सब। सो टी कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई बधाई छ, यो राइट है। यसको एन्सर टी भयो, अप्सन नम्बर सी भयो। ल अब जाउँ प्रश्न नम्बर नेक्स्टतिर। ल अलिकता बढी गरौँ प्रश्न है। ल प्रश्न नम्बर 6 गरौँ। र 6 नम्बरको अप्सन रहेको छ तपाईँको, अप्सन रहेको छ OQRS र प्रश्न रहेको छ HIKN। ल गर्नुहोस्। अरू केही आएन भने सिम्पल तरिकाले यसमा चाहिँ भ्यालु नै तपाईँहरू अल्फाबेटिकल जुन छ नि पोजिसनल भ्यालु लेख्नुभन्दा एबिसिडी नै लेखिदिनुहोस्, ठ्याक्कै मिल्छ है साथी, नमिल्ने होइन। ल HIKN, ल गर्नुहोस्, सबैजना गर्नुहोस्। ल सबैजना गर्नुहोस् HIKN। ल गर्नुहोस्, कमेन्ट गरौँ। ल फेरि एन्सर फरक फरक आयो। मैले के भने एबिसिडी त कन्फर्म रूपमा आउँछ नि त, एबिसिडी लेख्नुहोस् न, भइहाल्छ त। हेर्नुहोस् त, यहाँ एच छ, त्यसपछि आई, त्यसपछि के, त्यसपछि एन, अनि त्यसपछि क्वेसन। अनि यहाँ त खाली छैन नि त, हैन? यो एच हाम्रो कति नम्बर छ? 8 नम्बर। पोजिसनल भ्यालु लेख्ने इच्छा छ भने पोजिसनल भ्यालु लेख्नुहोस्, नभए एबिसिडी लेख्नुहोस्। एच आई भनेको 9 नम्बर, के भनेको 11 नम्बर, एन भनेको 14 नम्बर, यो थाहा छैन। हेर्नुहोस् त, यो 8 र 9 को फरक कति आयो? 1, 9 र 11 को फरक 2, 11 र 14 को फरक 3। अब यहाँ कति होला त? पक्कै पनि 4 हो कि? भनेपछि 8 मा 1 जोड्दा 9 भयो, 9 मा 2 जोड्दा 11 भयो, 11 मा 3 जोड्दा 14 भयो र 14 मा 4 जोड्दा 18, र 18 भनेको तपाईँ के हो त? आर। सक्यो, ठिक छ। ल अब अर्को गरौँ, अर्को प्रश्न नम्बर 8 गरौँ। ल 8 नम्बरको प्रश्न एकदम दामी प्रश्न रहेको छ। अप्सन पनि हेर्नु होला है। एचजी रहेको छ, एफएम रहेको छ, आइजे रहेको छ र जिआई रहेको छ है त। ल तपाईँको अप्सन, ल प्रश्न एकचोटि हेर्नुहोस् त, सबैजना ट्राई गर्नुहोस् त, सबैजना ट्राई गर्नुहोस्। ल यो मिक्स अल्फाबेट सिरिज रहेको छ, एकदम सजिलो छ। ल ट्राई गर्नुहोस्। धेरै टाइम चाहिँ नलिनुहोस् है, धेरै टाइम नलिनुहोस्। एउटा लोकसेवाले हामीलाई एउटा प्रश्नको लागि मात्र 45 सेकेन्डको समय दिएको हुन्छ, हो कि? ओन्ली 45 सेकेन्डको समय दिएको हुन्छ है। हामी त 10 देखि 20 सेकेन्डभित्र हामीलाई मिलाइसक्नु पर्ने हुन्छ है साथी। अलिकता एक्टिभ हुनुहोस् र तपाईँलाई एदेखि लिएर जेडसम्मको पोजिसनल भ्यालु मजाले आउनु पर्यो र प्रश्न चाहिँ यसो हेर्दाखेरि विचार गर्नुपर्छ के चाहिँ भइरहेछ यतातिर है। एकदम सजिलो छ यो। ल हेर्नुहोस् त के छ हामीसँग यहाँ, जेड रहेको छ। जेड तपाईँको कति नम्बर? 26 नम्बर। Why कति नम्बर? 25 नम्बर। एक्स कति नम्बर? एक्स तपाईँको 23 नम्बर, एक्स why हैन। भी कति नम्बर? टियुभी हुन्छ त्यसरी, टियुभी 20 21 22 आउँदैन, यसरी लेख्दा नि हुन्छ है। ल अनि त्यसपछि टी कति नम्बरमा? 20 नम्बरमा। एच तपाईँको 19 नम्बर, एन तपाईँको 14 नम्बर, पी भनेको 16। यो दुईटा थाहा छैन हैन। डिफरेन्स हेरौँ कतिको छ, 26 र 25 को फरक कति आयो हेर्नुहोस् त, 1, यहाँ छ 1। पहिले यसरी चेक गरौँ है, यसरी चेक गरौँ। 26 र 25 को फरक कति छ? 1। 25 र 23 को फरक छ 2। 23 र 22 को फरक कति छ? 1। 22 र 20 को फरक कति छ? 2। 20 र 19 को फरक कति छ? 1। 19 र 14 को फरक कति छ? 5। 14 र 16 को फरक कति छ? 2। अब यसको थाहा छैन। हेर्नुहोस् त यो प्याटर्नमा गयो त, यसमा कुनै प्याटर्नमा गयो त? सबैजना भन्नुहोस्, प्याटर्नमा गयो? यो प्याटर्नमा गयो त? लेखौँ लेखौँ सबैजना, सबैजना लेख्नुहोस्, यो प्याटर्नमा गयो त? खोइ त मेसेजहरू आइरहेको छैन त। सबैजना लेख्नुहोस्, यो प्याटर्नमा गयो कि गएन? हजुर सबैजना लेख्नुहोस्, मेसेज गर्नुहोस्, सबैजना मेसेज गर्नुहोस् त, यो प्याटर्नमा गयो वा गएन, त्यति मात्रै लेख्नुहोस्। गयो भने एस लेख्नुहोस्, गएन भने एन लेख्नुहोस्। सबैजना यति मात्रै लेख्नुहोस्। ल ओके, त त्यसो हो भनेदेखि यहाँ त हाम्रो त यो कुरा मिलेन नि त हैन। एस र एन आयो नि त, एमएन हेर्नु त, एमएनओ, ओ भनेको 15 नम्बर, एन भनेको 14 नम्बर पर्छ नि त, एस त 19 नम्बर पर्छ, यो मिल्दै मिलेन। भनेपछि 1 2 1 2 र यो 1 आयो 2 हुनु पर्यो, यो कुरै मिलाएको छैन त। यो प्रश्न हामी एकछिनमा हेर्नुपर्छ है साथी, यो टाइपमा अलिकता चाहिँ मिस्टेक भएको छ है, सायद मिस्टेक भएको हुन सक्छ। अब चाहिँ हामी एकचोटि प्रश्न नम्बर यो 11 हेर्छौँ। ल एकचोटि प्रश्न नम्बर 11 हेर्नुहोस् त सबैजना, प्रश्न नम्बर 11 हेर्नु त, प्रश्न नम्बर 11 हेर्नुहोस् त। ल सबैजना प्रश्न नम्बर 11 गर्नुहोस्। अप्सन ओके, अप्सन तपाईँको आज चाहिँ अप्सन यो साइडमा रहेछ है। अब अर्को चाहिँ भोलिदेखि चाहिँ यसको तल नै हुन्छ है अप्सन चाहिँ। ल तपाईँको एन्सर रहेको छ पिडी, इओ, क्युई र ओक्यू है। ल ट्राई गर्नुहोस् त यो प्रश्न सबैजना, एकदमै राम्रो इम्पोर्टेन्ट प्रश्न रहेको छ। ल छिटो छिटो कमेन्ट गर्नुहोस् है। Okay, option number A A A. ल कति फास्ट गर्नुभयो हो। ल अब हेर्नुहोस् यता, म गर्छु है त। यता हेर्नुहोस् त, यसलाई यसो हेर्दाखेरि के भइरहेछ हेर्नुहोस् त यहाँ साथी हो। सबभन्दा फर्स्टमा यो प्रश्नलाई हेर्दाखेरि के भइरहेछ हेर्नुहोस् त। ए छ पहिला चाहिँ, पहिला हेर्नुहोस् यो ए र दुईवटा लेटर छोडेर यहाँ हामीसँग बी छ हो, फेरि दुईवटा लेटर छोडेर यहाँ सी छ। त अब यो दुईवटा लेटर छोडेर त हाम्रो यहाँ अन्तिममा त यहाँ डी हुनु पर्यो, हो कि भन्नुहोस्। फेरि सुन्नुहोस् त एकचोटि, पहिला ए, त्यसपछि दुईवटा लेटर छोड्ने बी, फेरि दुईवटा लेटर छोड्ने सी र दुईवटा लेटर छोड्ने डी हुनु पर्यो।
हो कि? त्यसपछि चाहिँ हामीसँग अर्को हामीसँग के रह्यो त हेर्नुहोस् त, बाँकी के रह्यो त? जेड, एक्स, भी, टी, आर अनि क्वेसनमा दुईवटा छ नि त क्वेसनमा, एउटा त अन्तिममा हामीसँग डी छ र डी भएको अप्सन चाहिँ एउटा मात्रै छ, एपिडी। एन्सर त्यसै हाम्रो पिडी नै भयो, सकियो, अरू केही गर्नु परेन हैन। त पी कसरी आयो त्यो पनि हेरौँ न त है। हेर्नुहोस् आर छ, आर पछि के छोडेको छ यहाँ हेर्नुहोस् त, यताबाट त बढिरहेछ नि त, आर एस टी अनि यहाँको U V W X Y Z भनेपछि यहाँ के हुनु पर्यो? पी हुनु पर्यो। किन पी हुनु पर्यो? किनभने यहाँ के छोड्नु पर्यो नि त हैन। हेर्नु त P Q R S T U V W X Y Z हो क्या, भनेपछि हाम्रो एन्सर के आयो त? यहाँ पी हुनु पर्यो र यहाँ डी हुनु पर्यो, अर्थात् हाम्रो एन्सर के आयो त? पिडी हुनु पर्यो। ठिक छ साथी हो, ल जाउँ प्रश्न नम्बर नेक्स्टतिर। ल प्रश्न नम्बर नेक्स्टतिर जाउँ, एकैछिन है त, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। 6 नम्बर टिआरपिएल, अघि हामीले 2 नम्बर छोडेको थियौँ है। ल यो 2 नम्बरको गर्नुहोस् त सबैजना, प्रश्न नम्बर 2 को गरौँ त, सबैजना 2 नम्बर गरौँ, सकेसम्म छिटो गर्नुहोस् है। आउँदैन भने तपाईँलाई 81 कन्फ्युजन आयो भने सिम्पल तरिकाले यसलाई सोच्नुहोस् र के गर्नुहोस्, अल्फाबेटिकल पोजिसनल भ्यालु लेख्नुहोस्, लेख्नुभन्दा एबिसिडी लेख्नुहोस्, ज्याममै आउँछ साथी। यो आरदेखि यु भयो त कतिवटा लेटर छोडेको छ, कुन कुन लेटर छोडेको छ त्यो तल लेख्नुहोस्। युदेखि एक्स भयो, कुन कुन लेटर छोडेको छ, कतिवटा लेटर छोडेको छ, यो कुराहरूलाई प्रायोरिटी दिँदै अगाडि बढ्ने हो क्या, ध्यानमै आउँछ एन्सर। ल गर्नुहोस् त छिटो, गर्नुहोस् गर्नुहोस्। ल एफजी, एफजी भन्नुभएको छ। ल हेरौँ है त, सिम्पल छ। हेर्नुहोस् आर भयो, त्यसपछि हामीसँग यु छ, त्यसपछि एक्स छ, त्यसपछि ए छ, त्यसपछि डी छ, त्यसपछि थाहा छैन हैन। सिम्पल। यसलाई के गरौँ हामी, अल्फाबेटिकल पोजिसनल भ्यालु लेख्नुभन्दा एबिसिडी लेखौँ, सजिलो हुन्छ, सहज हुन्छ। हेर्नुहोस् आर पछि के आयो, एस अनि टी हो, R S T U, U पछि भी डब्लु एक्स, एक्स पछि वाई अनि जेड, सकियो। अब फेरि एबिसिडी स्टार्ट हुन्छ हैन, फेरि ए अनि बी सी डी आयो, डी पछि के छोड्ने रे साथी, ई र एफ छोड्ने। हाम्रो एन्सर के आयो, जी आयो। लजिक के रे साथी, हरेकमा हेर्नुहोस् दुई दुईवटा लेटर के गरेको छ त, मिस गरेको छ, दुई दुईवटा लेटर के त ग्यापमा छ, दुई दुईवटा लेटर के त छोडेको छ। सो हाम्रो एन्सर कति आयो, जी आयो। सक्यो। ठिक छ साथी हो, पुरा क्लियर भयो। यसैलाई के भनिन्छ त, सिङ्गल अल्फाबेट सिरिज। अब हामी जाँदैछौँ डबल अल्फाबेट सिरिजतिर। र डबल अल्फाबेट सिरिजमा तपाईँहरू एउटा गल्ती कहिले पनि नगरिदिनु होला। के भन्दाखेरि साथी, यो डबल अल्फाबेट सिरिजमा यसको पोजिसनल भ्यालु चाहिँ कहिले पनि नलेखिदिनु होला। ठिक छ? के सर पोजिसनल भ्यालु लेख्दा चाहिँ एन्सर नआउने हो त? एन्सर नआउने होइन, तर हामीलाई के त छिटो चाहिँ आउँदैन है साथी। ल एकचोटि यो तपाईँहरू यो अलिकता अप्सन चाहिँ यसको तल हुनुपर्ने हो खासमा चाहिँ। पहिला यो अप्सनै तपाईँहरू नोट गरिहाल्नुहोस् त सबैजना। प्रश्न नम्बर 1 को अप्सनै नोट गर्नुहोस्, एसएक्स, भिटी, युएक्स र टिभी। ठिक छ? र यो डबल अल्फाबेट सिरिजमा ठिक छ कहिले पनि यसको पोजिसनल भ्यालु लेख्ने हो यदि तपाईलाई 10 देखि 12 सेकेन्डमा एन्सर चाहिएको छ भने। अल्फाबेटिकल पोजिसनल भ्यालु लेखेर तपाईको एन्सर नआउने होइन, एन्सर आउन आउँछ तर टाइम धेरै लाग्छ। अब हेर्नुहोस् न, यहाँ 2 2 4 2 6 अनि 2 8 वटाको पोजिसनल भ्यालु लेख्नु, दुईवटा सिरिज बनाउनु, डिफरेन्सहरू निकालेर जोड्नु, I don't think so कि 1 मिनटभित्र हुन सक्छ यो प्रश्नको सोलुसन। तर तपाईँले जुन तरिकाले म सिकाउँदैछु त्यो तरिकाले तपाईँले यदि गर्नुभयो भने तपाईँको एन्सर एकदमै छिटो आउँछ। एकचोटि म फेरि प्रश्न देखाएँ पहिला तपाईँहरूलाई, एएफ जिएल एमआर र अप्सन पनि एकचोटि तपाईँहरू कपी गर्नुहोला।
अप्सन चाहिन्छ हामीलाई है साथी हो। अप्सन रहेको छ एसएक्स, भिटी, युएक्स र टिभी। लेख्नुभयो प्रश्न अप्सन। ल, अब हामी प्रश्नतिर जाउँ। के गर्ने यसलाई सोलुसन गर्नको लागि? सबभन्दा फर्स्टमा के गर्ने? सुरुको लेटर के? सुरुको लेटर हेर्नुहोस् त, सुरुको लेटर के छ? ए, ए पछि छ जी, पछि छ एम, त्यसपछि थाहा छैन। ठिक त ए देखि यो जी सम्म कुन कुन लेटर चाहिँ मिस भएको छ लेखौँ त। B, C, D, E, F। कतिवटा लेटर मिस भएको छ? पाँचवटा लेटर। कुन कुन? B, C, D, E, F र जी त छँदैछ। अब जी देखि एम सम्म फेरि कतिवटा? जी पछि एच, I, J, K, L, यहाँ पनि कतिवटा? पाँचैवटा लेटर मिस भयो। त भनेपछि यहाँ एम पछि पनि पाँचवटा लेटर मिस हुनु पर्यो र छैटौँ लेटर हाम्रो एन्सर हो। एम पछि के आयो? N, O, P, Q, R, पाँचवटा छोड्ने। आर पछि के आयो त? एस। मलाई एउटा कुरा भन्नुहोस्, हाम्रो अप्सनमा एसबाट स्टार्ट हुने जम्मा कतिवटा अप्सन छ? एउटा मात्रै छ। त्यो के त? एसएक्स, जुन चाहिँ अप्सन नम्बर एमै छ। एन्सर आयो हाम्रो कति त? एसएक्स। किन धेरै टेन्सन हैन? यसरी तपाईँ जति बाठो हुनुभयो तपाईँको एन्सर त्यति नै फास्ट आउँछ। अलि बाठो र अलिकता के त एक्टिभ हुनु है। ल, अब जाउँ नेक्स्ट प्रश्न तपाईँहरूको। ल, नेक्स्ट प्रश्न ट्राई गर्नुहोस् त। प्रश्न नम्बर तपाईँहरू मलाई कतिको ट्राई गर्नुहुन्छ भन्दाखेरि ल यही गर्नुहोस् न। यो प्रश्न चाहिँ तपाईँको 2070 साल निजामतीको अफिसरमा सोधेको प्रश्न हो र पहिला प्रश्न सार्नुहोस् अनि म तपाईँलाई अप्सन पनि देखाउँछु। ल सार्नुहोस्, यसको अप्सन चाहिँ तल हुनु पर्ने है, भोलि म म्यानेज गर्छु है त। पहिला प्रश्न कपी गर्नुहोस्। एचएस जेक्यू एलओ, यहाँ चाहिँ कमा है, एनएम क्वेसन भयो। ल, अब यसको अप्सनतिर हामी जाउँ। ल, अप्सन रहेको छ तपाईँको आइजे, ओपी, केपी, पीके है। एकछिनमा फेरि भने आइजे, ओपी, केपी र पीके भयो। एउटा लेटर निकाले जामै एन्सर आइहाल्छ। ओन्ली इनिसियल लेटर के त निकाल्नु पर्यो। ल गर्नुहोस् त सबैजना, ल ट्राई गर्नुहोस्, धेरै टाइम दिन्न है साथी हो, बढीमा म 15 सेकेन्डको समय दिन्छु। ल गर्नुहोस्, अलिकति एक्टिभ हुनु पर्यो है। ल सबैजना गरौँ, अलिक छिटो गर्नुहोस्। ल गुड। ल है, ओपी पीके, ओपी पीके आइरहेछ कमेन्ट। ल ठिक छ, चेक गरौँ। ल हेर्नुहोस्, सुरुको लेटर लिने हो नि त सबभन्दा फर्स्टमा एच पछि जे पछि एल त्यसपछि एन त्यसपछि थाहा छैन। एबिसिडी त कन्फर्म रूपमा आउँछ, सिधै यसको के गरौँ त पहिला हामी लेखौँ, यसलाई फुलफिल गरौँ। एच पछि के आउँछ? I, H I J K L अनि एम एन अनि ओ छोड्ने, अनि त्यसपछि के आउँछ? पी। त सुरुमा के आयो? पी। त सुरुमा पी आएको अप्सन जम्मा जम्मी हामीसँग कतिवटा? पी आएको हामीसँग जम्मा जम्मी अप्सन कतिवटा त? एउटा मात्रै। के त? पीके। हाम्रो एन्सर के आयो साथी हो? पीके आयो साथी। कुरा बुझ्नुभयो? एज ए रिजल्ट हामीले के बुझ्यौँ? हामी जति बाठो भयो हाम्रो एन्सर त्यति फास्ट आउँछ। ल अझै गर्छौँ हामी। ल नेक्स्ट गरौँ। ल 2 नम्बरको प्रश्न गरौँ। अब तपाईँहरू मलाई गरेर देखाउनुहोस् 2 नम्बरको प्रश्न। ल 2 नम्बरको प्रश्न पहिला नोट गर्नुहोस्, त्यसपछि म तपाईँलाई अप्सन पनि देखाउँछु। हाम्रो अप्सन रहेको छ, के अरे प्रश्न रहेको छ एआई, बीजे, सीके र क्वेसन है। एआई, बीजे, सीके नोट गर्नुभयो? सबैजना नोट गर्नुभयो? एआई, बीजे, सीके। ल अब अप्सन दियो। ल ल अप्सन रहेको छ डिएल, डिएम, डिजे, सिएम। ल गर्नुहोस्, डिएल, डिएम, डिजे, सरी जिएच र सिएम, जिएल डिएम जिएच सिएम। ल गर्नुहोस् न। ल कमेन्टहरू त आइसक्यो यहाँ। अब यसो अप्सन हेर्दाखेरि है अलि विचार गर्नुपर्ने कुरा के छ हामीसँग? ल ठिक छ, डी आयो सुरुको लेटर। त सुरुको लेटर डी आयो भने त अप्सन डी त हामीसँग दुईवटामा छ हैन। अब यो दुईवटामा चाहिँ फरक कुरा के छ त? लास्ट लेटर, लास्ट लेटर एउटामा एल छ, अर्कोमा एम छ हैन। लास्ट लेटरले के गरौँ हामी पहिला लास्ट लेटरबाट नै सुरु गर्थ्यौँ यसलाई। त्यसको सोलुसन हामी लास्ट लेटरबाट नै गर्थ्यौँ। ल साथीहरूले यहाँ डिएल गर्नुभएको छ कमेन्ट। ल हेरौँ, लास्ट लेटर नै गरौँ। त लास्ट लेटर हाम्रो के छ त यहाँ? आई पछि छ जे पछि छ के, आई पछि जे, जे पछि के, त के पछि के हुन्छ? एल हैन। लास्टमा एल भएको, लास्टमा एल भएको हामीसँग कतिवटा छ अप्सन? हेर्नुहोस्, लास्टमा एल भएको हामीसँग अप्सन कतिवटा छ? लास्टमा सेकेन्ड लेटर एल भएको हामीसँग अप्सन कतिवटा छ? एउटा मात्रै छैन ए, अरू कतै छ त? छैन। भएको भए हामी सुरु पनि गर्छौँ, अहिले त छैन नि त, छैन भने गरौँ न है। ल अब नेक्स्ट गरौँ, प्रश्न नम्बर 3 गरौँ, 3। ल पहिला तपाईँहरू प्रश्न सार्नुहोस्, त्यसपछि म अप्सन पनि दिन्छु, देखाउँछु है त। ल सार्नुहोस्। जिएच, जेएल, एनक्यू, एसडब्लु र वाइडी रहेको छ है हामीसँग। प्रश्न त सारिसक्नुभयो। ल अब जाउँ अप्सनतिर। अप्सन हेर्नुहोस्, अप्सन तपाईँको रहेको छ के भन्दाखेरि दुईवटा ई र दुईवटा एफ भयो, दुईटै गर्नुपर्नेछ। ल इएस रहेको छ, एफजे, इएल, एफएम। ल सार्नु होला है अप्सन चाहिँ भइसक्यो। ठिक छ, भोलिदेखि यस्तो हुँदैन, भोलिदेखि म तल नै म्यानेज गरेर ल्याउँछु है साथी। कन्टिन्यू क्लास भएको कारणले गर्दा अलिकति यो म्यानेज गर्न सकिनँ। ओके, यो पिडिएफ बनाउनु पर्छ नि त पहिला नै। ल ठिक छ, अब ट्राई गर्नुहोस्, तपाईँको एन्सर के आयो कमेन्ट गर्नुहोस् सबैजना, र एकचोटि लाइभलाई सबैजना सेयर गरिदिनु होला है। ओके, मेरो साउन्ड आइरहेछ है? ल ल ल।
ल ओके, आयो है साथीहरू सर। ल अब चेक गरौँ, यसको एन्सर चेक गरौँ है त। धेरैजनाले राइट कमेन्ट गर्नुभएको छ। सबभन्दा फर्स्टमा हामी सुरुको लेटर हेर्छौँ, त्यसपछि हामी अन्तिम लेटर हेर्छौँ है। ल जी, जी पछि हामीसँग यहाँ के छ? जी, जी पछि जे पछि एन पछि एस पछि वाई पछि खोइ के थाहा छैन। जी पछि के आयो? जे, त्यसपछि छ एन, त्यसपछि छ एस, त्यसपछि छ हामीसँग वाई हो। अब लेखौँ एबिसिडी भरौँ यसमा। जी पछि के आयो? H, G H I J K L M N. बुझिराख्नु भएको छ? यहाँ दुईवटा लेटर छोडेको छ, यहाँ तिनवटा लेटर छोडेको छ, यहाँ तिन, यहाँ चारवटा छोड्नु पर्यो। हेर्नुहोस् न, एन पछि के आयो? ओ पी क्यू आर, चारवटा छ कि छैन? यहाँ पाँचवटा लेटर छोड्नु पर्यो अनि बल्ल वाइ आउँछ। भनेपछि यहाँ छवटा लेटर छोड्नु पऱ्यो नि। वाइ पछि के आउँछ? जेड, त्यसपछि ए, त्यसपछि बी, अनि सी, अनि डी, अनि ई छोडिदिने, त्यसपछि के आयो हाम्रो? एफ आयो। छवटा लेटर छोडेपछि सातौँ लेटर हाम्रो के आयो? एफ आयो। त एफ आयो भने सातौँ लेटर त एफ आयो हाम्रो त थाहा छ हामीलाई, सातौँ लेटर एफ आयो। हेर्नुहोस् त, सातौँ लेटर एफ आयो भने एफ हामीसँग कतिवटा? दुईवटा छ। फेरि एउटा एफजे छ, अर्को एफएल छ हैन। के एन्सर हाम्रो सी हुन्छ, के एन्सर हाम्रो डी हुन्छ। त अब के गर्नु, हामी फेरि गर्नुपर्छ हाम्रो के त सेकेन्ड लेटर पनि लिनुपर्छ है। सेकेन्ड लेटर के छ हामीसँग? एच, एच पछि के छ? एल, पछि के छ? क्यू, पछि के छ? डब्लु, पछि के छ? डी छ हैन। सो एच पछि के आयो? एच I J K L, यहाँ तिनवटा लेटर। एल पछि के त? एम एन ओ पी, यहाँ चारवटा लेटर, अनि नि क्यू आयो, यहाँ तिन, यहाँ चार, यहाँ पाँच, यहाँ छ, यहाँ सातवटा लेटर छोड्नु पर्यो। किन? सिरिज डिसिप्लिनमा हुन्छ, प्याटर्नमा हुन्छ हो। त भनेपछि डी पछि सातवटा लेटर छोड्नु, डी पछि E F G H I J, तिन जे, के छोड्ने पछि के आयो? एल आयो। एन्सर के आयो हाम्रो? एफएल। एन्सर हाम्रो के आयो? एफएल आयो। सक्यो कुरा क्लियर? ल कुरा बुझ्नुभयो कि नै साथीहरू? ल अब चाहिँ दुई तिनवटा प्रश्न चाहिँ तपाईँहरूलाई म होमवर्क दिँदैछु है, तपाईँहरू गरेर आउनु होला। ल स्क्रिनसट लिनुहोस् त, यो 6 नम्बरको स्क्रिनसट लिनुहोस्। लिनुभयो? 6 नम्बर प्रश्नको स्क्रिनसट लिनुहोस् तपाईँहरू, भयो। र त्यसपछि अर्को चाहिँ 7 नम्बरको 6 नम्बरको अप्सन पनि लिनु होला। यो 6 नम्बरको अप्सन हो है। ओपी, पिओ, पिक्यू र क्युपी 6 को अप्सन है त। ल त्यसपछि अर्को प्रश्न रहेको छ हाम्रो 7 नम्बर। 7 नम्बर पनि यो तपाईँहरूकै लागि हो, होमवर्क हो। एकदम सजिलो प्रश्न, एकदम रसिला प्रश्न रहेको छ है। ल 7 नम्बरको प्रश्न स्क्रिनसट लिनुहोस् र 7 को अप्सन तपाईँहरूको लागि यहाँ रहेको छ है। ल प्रश्नको अप्सन चाहिँ यहाँ रहेको छ, ठिक। र हामी अब ट्रिपल अल्फाबेट सिरिज हामी स्टार्ट गर्दैछौँ र ट्रिपल अल्फाबेट सिरिजको म तपाईँलाई एउटा मात्र प्रश्न गरेर देखाउँछु, अर्को बाँकी तपाईँहरू गरेर आउनुहोला। जुन आउँदैन आएन मलाई भन्नुहोला। हेर्नुहोस् प्रश्न के दिएको छ पहिला हेरौँ। यो तिनवटा हामीसँग के छ त, तिनवटा लेटर्सहरू भएको के त हामीलाई सिरिज दिएको छ। यदि तपाईँलाई यसको म पोजिसनल भ्यालु लेखेर यसको ट्रेडिसनल मेथड सिकाएको भए साथी, यो 3 मिनटमा जुन छ नि एउटा टिचरले पनि गर्न सक्दैन, ड्याम च्यालेन्ज हो। किन? अब यो हेर्नुहोस् न, 3 3 6 3 9 3 12 3 15 वटाको पोजिसनल भ्यालु लेख्नु चाहन्चुने कुरा होइन। 1 मिनट त पोजिसनल भ्यालुमै लेख्न लाग्छ। त्यसपछि 3वटा सिरिज बनाउनु पर्छ हैन। त्यसपछि त्यो 3वटा सिरिजको फेरि जोड घटाउ गर्नुपर्छ, कति टाइम लाग्छ, हो कि? त हामी गर्छौँ कि हामी पहिला चाहिँ अप्सन हेर्छौँ, हामी त बाठो मान्छे, हामी पहिला अप्सन हेर्छौँ। अप्सनमा सेम कुरा के छ र फरक कुरा के छ हामी त्यो पहिचान गर्छौँ। त यसो हेर्दाखेरि अप्सनमा सबैमा हेर्नुहोस् एल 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 सबैमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। सबैमा के छ हेर्नुहोस् त, सबैमा एल एल छ। हेर्नुहोस् त सबैमा के छ, एल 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 छ। भनेपछि सुरुको लेटर किन लिनु पर्यो त? सुरुमा त कन्फर्म हो हाम्रो के हो त एल हुनै पर्छ।
अब लिने के त फरक के छ त बिचको लेटर, बिचको लेटर त सबै फरक छ हैन। अब हामी के गरौँ, बिचको लेटरबाट हामी स्टार्ट गरौँ। सुरुको लेटर एल एल हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो, त्यो हामीलाई यादै भइसक्यो। सुरुमा यहाँ एल हुन्छ भनेर हामीलाई यादै भइसक्यो हो। सेकेन्ड लेटर लियो, सेकेन्ड लेटर के छ हामीसँग यहाँ एम छ, यहाँ के छ ओ छ, यहाँ के छ क्यू छ, यहाँ के छ एस छ, यहाँ के त क्वेसन मार्क। ठिक, त्यसपछिको कुरा गर्दा अब एबिसिडी कन्फर्म रूपमा आउँछ। त एम पछि के आयो N, M N O P Q R S T अनि I love you वाला यु आयो। त भनेपछि सुरुमा चाहिँ एलबाट स्टार्ट भएको र सेकेन्ड लेटर you भएको अप्सन कतिवटा, एउटा मात्रै। कुन त अप्सन नम्बर ए एलयुपी लभ हैन। सो हाम्रो एन्सर के आयो त एलयुपी लभ आयो। तपाईँ जति बाटो हुनुभयो तपाईँको एन्सर त्यति नै के त फास्ट आउँछ। नभए एउटा टिचरलाई पनि गर्न, आइक्यूको टिचरलाई नै गर्न यो 2 देखि 3 मिनट लाग्छ है साथी। यसको सबै पोजिसनल भ्यालु लेखेर मैले तपाईँलाई यति याद छ भने सबै तर बाटो हुनुभयो हेर्नु सेकेन्डमा आउँछ एन्सर, बढीमा 10 सेकेन्ड। ठिक छ, त्यही भएर बाटो हुनु एकदम जरुरी छ है त। ल हाम्रो अनि यो बाँकी चाहिँ तपाईँहरूको लागि यो होमवर्क रहेको छ, यो गरेर चाहिँ आउनु होला। हुन त यो पिडिएफै तपाईँहरू पाउनुहुन्छ र त्यसपछि भोलि हामी यो ट्रिकी क्वेसन गर्छौँ। ट्रिकी क्वेसन कसरी बुझ्ने हैन, प्रश्न आउने बित्तिकै कसरी आइडेन्टिफाई गर्ने त्यो आइडिया म तपाईँहरूलाई दिन्छु। ठिक छ, त्यसपछि यो सकिसकेपछि लोकसेवामा विगतमा सोधेका प्रश्नहरू जति पनि छन्, असै इन्सपेक्टर, एपिएफको असै हैन, जनपदको अफिसर, नासु, खरदार है, सबैमा सोधेको प्रश्न हामी भोलि गर्नेछौँ है त। ठिक छ साथी हो, त्यसो भए सबैजना लेख्नुहोस् आज क्लास तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनु होला। ल सबैजना लेख्नुहोस् आजको क्लास तपाईँलाई कस्तो लाग्यो प्लिज। ल सबैजना लेख्नुहोस्। हजुर आजबाट स्टार्ट भएको हो, आजबाट स्टार्ट भएको नयाँ हो यो। ल ओके, यहाँ धेरैजना साथीले कमेन्ट गर्नुभएको छ जुममा। वाउ भेरी नाइस, धेरै राम्रो लाग्यो सर, धन्यवाद। ओके ठिक छ, ठिक छ, क्लियर क्लियर भयो सर। होमवर्क दिएको भए हुन्थ्यो नि। ए साथी यो तपाईँहरूले पिडिएफै पाउनुहुन्छ, यो सबैको पिडिएफ पाउनुहुन्छ है, चिन्ता लिनु पर्दैन, यो सबैको म तपाईँहरूलाई पिडिएफ दिन्छु है। ठिक छ, हुन त यो आजबाट एक दुई दिन चाहिँ हामी उमा गर्छौँ, के भन्छ जुममा गर्छौँ होइन, अनि त्यसपछि चाहिँ हाम्रो त्यो एप छ वेब इन्स्टिच्युटको एप, त्यो एप माध्यमबाट हामी गर्छौँ र एपमा सबै कुरा हुन्छ, पढाएको कुरा हुन्छ होइन, त्यसपछि चाहिँ होमवर्क हुन्छ, सबै कुरा हुन्छ। कुरा बुझ्नुभयो साथी हो? हाम्रो चाहिँ वेब इन्स्टिच्युटको आफ्नै पेज रहेको छ है, के अरे एप रहेको छ। त अहिले एक दुई दिन एज अ डेमोको रूपमा चाहिँ तपाईँहरू अहिले जुमबाट हेरिराख्नु भएको छ र मलाई फेसबुक पेजबाट हेरिराख्नु भएको छ होइन। अब केही दिनपछि, एक दुई दिनपछि, आज नभए भोलि है, पछि चाहिँ हामी एपबाट गर्छौँ र यो हरेक दिनको अपडेट क्लासेस, हरेक दिनको तपाईँको होमवर्क है, पिडिएफ त्यहाँ स्टोरेज हुन्छ, तपाईँहरू गरेर पठाउनु होला। नआएको प्रश्नहरू तपाईँ क्लासमा मजाले मलाई सोध्न सक्नुहुन्छ, त्यस्तो केही छैन है, मजाले सोध्न पाइन्छ। अरू कसैले केही जानकारी लिनुपर्ने छ भने भन्नुहोस् है साथी, केही छ, केही क्युरिसिटी भए लेख्न सक्नुहुन्छ। र अर्को जानकारी दिनको लागि हाम्रो सर पनि आइसक्नु भएको छ, एकैछिन तपाईँहरू लिभ नगरिदिनु होला है, जुममा भएको साथीहरू एकैछिन लिभ नगरिदिनु होला है त। सबै प्रोसेसिङ सरले हामीलाई एकैछिन है, सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ है, एकैछिन वेट गर्नुहोस्।
हेलो आशिष सर।
हजुर सर, आशिष सर जोइन हुनुहुँदैछ सर, एकैछिन सर।
ए ओके, ल त्यति बेलासम्म तपाईँहरू स्क्रिनसट लिनुहोस्, होमवर्क हो हैन, गरेर आउनु होला। ल सोधेको प्रश्न त हामी एकदम लाइभमै गर्छौँ हैन, त्यसमा त ट्रिकी क्वेसन लगायत सबै छ। त्यसमा तपाईँहरू अलिकता यसको बारेमा थाहा छैन, तपाईँ कन्फ्युजनमा पर्न सक्नुहुन्छ है। ल यो ट्रिपल अल्फाबेट सिरिजको ल लिनुहोस्, यो 2 नम्बर 3 नम्बर, ल स्क्रिनसट लिनुहोस्, 2 र 3 नम्बर स्क्रिनसट लिनुहोस्। ओके भयो। ल अब अर्को लिनुहोस्, 4 र 5 नम्बर लिनुहोस् है, 4 र 5 नम्बर लिनुहोस्। भयो हो। ल ओके, ल ठिक छ। अब विशेष जानकारीको लागि चाहिँ सर आइसक्नु भएको छ, अब तपाईँहरूलाई सरले जानकारी दिनुहुन्छ, एकैछिन लिभ नगर्नु होला। र सबैजनालाई मेरो तर्फबाट है गुड नाइट, नमस्ते। र भोलि ठ्याक्कै हामी फेरि 8 बजे यही जुम आइडी पासवर्डमा हामी फेरि जोइन गर्नेछौँ। त्यसपछि अरू नयाँ कुराहरू चाहिँ सरलाई अब तपाईँलाई केही सोध्नु छ भने अब एडमिसन के के प्रोसेस छ, कहाँ के छ, त्यो सरसँग सोध्नु होला है ओपोजी, ठिक छ। त्यो सरलाई अहिले सर जोइन गर्दै हुनुहुन्छ, सरलाई सबै कुरा सोध्नु होला। ल सबैजनालाई one second good night, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् है त। सर पनि आइसक्नु भएको छ। सर नमस्ते। एकदम एकदम ठिक छ सर। साउन्ड तपाईँको सुनेको छैन सर।
ए नमस्ते नमस्ते सर, के छ सर हालखबर?
एकदम ठिक छ सर, एकदम ठिक छ। हजुरको भन्नु सर।
एकदमै ठिक छ सर, एकदमै ठिक छ मेरो पनि। म पनि मैले क्लास हेरिरहेको थिएँ, कति रमाइलो लागिरहेको थियो मलाई पनि होइन, साथीहरूलाई झन् कति रमाइलो लाग्यो होला। साथीहरू पानी पानी भयो होइन? के छ, पानी पानी भयो? कमेन्ट गर्नुहोस् त ल। ल साथीहरू पुनः स्वागत छ तपाईहरुलाई। हामीले अहिले यो बेलुका 8 बजेको समयमा नायब सुब्बा तथा खरिदार र इन्सपेक्टर तथा असैको आइक्यू पार्टबाट, जुन यो आइक्यूको कमन पार्टहरू पढिराख्नु भएको छ, यो आइक्यूको पार्टबाट तपाईहरुको हामीले नितान्त नयाँ क्लासहरू सुरु गर्दैछौँ। साथीहरू फेसबुक लाइभ मार्फत पनि हेरिराख्नु भएको होला, जुममा अहिले प्रत्यक्ष पनि धेरै साथीहरू उपस्थित हुनुहुन्छ है। यो आइक्यू पार्टबाट साथीहरू अलिकति ब्याकग्राउन्ड आवाज आइरहेको भएर मैले एकैछिन रोकेँ। तपाईँहरूलाई भन्दै थिएँ, नायब सुब्बा तथा खरिदारको क्लास लिन चाहने साथीहरू है, तपाईँहरूले अब भोलिदेखि एडमिसन गरेर अगाडि बढ्न सक्नुहुन्छ। पेमेन्ट सम्बन्धी डिटेल तपाईँहरूलाई च्याट बक्समा हाम्रो टेक्निकल एसिस्टेन्ट साथीहरूले त्यहाँ दिइराख्नु भएको छ। ल तपाईँहरूलाई पेमेन्ट गर्ने इन्फर्मेसन त्यहाँ आएको छ, म फी भनिदिन्छु। नायब सुब्बा तथा खरिदारको क्लास लिन चाहनुहुन्छ भने अहिले डिस्काउन्ट छ, त्यसमा 7000 मात्र पर्छ तपाईँहरूलाई फुल कोर्सको तिनैवटा पेपरको है।
तपाईँहरूले त्यहाँ भर्ना सम्बन्धी दिएको जानकारी युज गरेर हेरेर तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर इन्सपेक्टर अथवा असैको क्लास लिन चाहनुहुन्छ भने अनलाइनमा इन्सपेक्टरको क्लासको 6000 र असैको क्लासको 5000 मात्र फी रहेको छ। अहिले डिस्काउन्ट चलिरहेको भएर साथीहरू, र तपाईँहरूलाई हामीले एक्जामसम्मै पढाउँछौँ, मजाले पढाउँछौँ। दैनिक रेकर्डेड भिडियोजहरू पनि तपाईँहरूलाई एपमा प्रोभाइड हुन्छ भने दैनिक रूपमा तपाईँहरूलाई एमसिक्यू क्वेसनको पनि तपाईँहरूलाई हामीले डेली एक्जाम लिन्छौँ। त्यस्तै गरेर साप्ताहिक विकली एक्जाम फिडब्याकहरू मजाले सञ्चालन हुन्छ साथीहरू है। यो त वेब इन्स्टिट्युटको विशेषता नै हो। र तपाईँहरू अनलाइन पढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई हामीले भौतिक उपस्थितिमै आएर एक्जाम दिन पनि दिन्छौँ साथीहरू है। ल ओके, र भ्याउनुहुन्न भने अनलाइन मार्फत पनि तपाईँहरूलाई रेगुलर रूपमा डेली विकली एक्जामहरू फिडब्याक क्लासहरू त भएकै हुन्छ। घरबाटै एक्जाम दिनुहुन्छ भने पनि तपाईँहरूले त्यहाँ तपाईँहरूलाई प्रश्नपत्र प्राप्त भएको हुन्छ। त्यो प्रश्नपत्रलाई तपाईँहरूले घरमै बसेर राम्रोसँग एक्जाम दिने र फिडब्याक क्लासमा एटेन्ड गर्ने अनलाइन मार्फत दिन चाहने साथीहरू है। र तपाईँहरूलाई चाहिँ फिजिकल भौतिक उपस्थितिमै आएर एक्जाम दिन पनि welcome छ, पाइन्छ है। ल, नायब सुब्बा तथा खरिदारको फी 7000, त्यस्तै गरेर इन्सपेक्टरको 6000 र असैको 5000 मात्र रहेको छ। साथीहरू, तपाईँहरू आफ्नो भर्ना प्रक्रियाहरू अगाडि बढाएर क्लास लिन सक्नुहुन्छ। भोलिदेखि एपबाट मात्र क्लास हुन्छ, लाइभ हुँदैन साथीहरू है। ल, thank you so much everyone. केही छ सोध्नुपर्ने भने सोधौँ। हेलो, केही छ सोध्नुपर्ने? ल, सोध्नुपर्ने छैन भने आजलाई यति नै गरौँ। Thank you so much. र अर्को साँच्चै मैले अर्को एउटा इन्फर्मेसन छुटाएँ। नायब सुब्बा तथा खरिदारको नयाँ क्लास लिन चाहनुहुन्छ यदि तपाईँहरू फिजिकल प्रेजेन्समा फिजिकल क्लास लिन चाहनुहुन्छ भने बिहान 6:30 बजे, दिउँसोमा चाहिँ 11:30 बजे, यो दुईटा टाइममा चाहिँ हामीले नयाँ क्लासेसहरू सञ्चालन गर्दैछौँ। भोलिदेखि नै आएर तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। फिजिकल क्लास लिन चाहने साथीहरू बिहान 6:30 बजे मर्निङ सिफ्टमा र 11:30 बजे चाहिँ डे सिफ्टमा नयाँ क्लासहरू सुरु भएको छ साथीहरू। मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यस्तै गरेर अनलाइन क्लास चाहिँ बेलुका हामीले यो 8 बजेको समयमा सुरु गरेका छौँ है। ल, thank you so much everyone, thank you so much, good night. ल साथीहरू, अनिसाजी अब यो लाइभ एन्ड गरिदिँदा हुन्छ है।